गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधयारितमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चोराग्रगण्यं पुरुषं नमामि। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कमार्गपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा चाहिँ आज पनि यी प्रभाती किरणहरू सँगसँगै हजुरहरू सबैलाई राधे राधेको न्यानो अभिवादन, साथै स्वागतम स्वागतम सुस्वागतम। समादरणीय दर्शक, आमा बुवा दाजु भाइ दिदी बहिनी फुपू फुपाजु मामा माइजू जो जो हुनुहुन्छ हजुरहरू सबैलाई पुनः एकपटक म राधे राधेको न्यानो अभिवादन गर्न चाहन्छु। समस्त दर्शक महानुभाव, जगद्गुरु सन्देश कार्यक्रम नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीकै सत्सङ्कल्पबाट सञ्चालित यो कार्यक्रम हजुरहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमबाट हजुरहरूले अरू केही पाउनुहुन्न। अरू कार्यक्रमको जस्तो यसबाट हजुरहरूले पाउने कुरा केही छैन। छ त त्योभन्दा बेग्लै छ, त्योभन्दा महत्त्वपूर्ण छ, त्योभन्दा अझ सुनौ सुनौ लाग्ने किसिमको छ। किनभने यो कार्यक्रमले देशको सेवा गर्न सिकाउँछ, भगवानप्रतिको आस्था जगाउन सिकाउँछ। यो धरतीमा सधैँ बस्न पाइँदैन, त्यसैले बाँचुन्जेली सुकर्म गरेर जानुपर्छ है भन्ने कुरा सिकाउँछ, सदाचार सिकाउँछ, सद्विचार सिकाउँछ, सद्भाव सिकाउँछ। यस्तै यस्तै सिकाउने कार्यक्रम जगद्गुरु सन्देश कार्यक्रम। हामी एकादशीमा यसै गरी कथा सुन्छौँ अनि बेला बेलामा यस्तै महत्त्वपूर्ण कुराहरू हामी सुनाउँछौँ। महाराजश्रीका अमृतमय वचन हामीले सुनिराखेका छौँ। किनभने हजुरहरूलाई लाग्ला महाराजश्रीका प्रवचनहरू पनि कुन किसिमका आउलान् भन्ने हजुरहरूले सुनेर जानिसक्नु भएको छ। विशेष गरी महाराजश्रीका कार्यक्रम प्रवचन दुईटा कुरामा केन्द्रित छन्। एउटा देशको सेवा गर, अर्को अध्यात्ममा लाग र यो जीवनलाई सार्थक बनाऊ, बस यतिमै केन्द्रित छन्। त यसमा जाँदा आफ्नै देशको ढुङ्गो मानिएको शालग्रामको पूजा कसरी गर्नुपर्छ, तुलसीको सेवा कसरी गर्नुपर्छ, गाईको महत्त्व के छ, हामी मनुष्यको महत्त्व के छ भन्ने जस्ता कुराहरू महाराजश्रीका अमृतमय वचन हामी यही कार्यक्रमबाट सुनिराखेका छौँ। यति गर्दा गर्दै पनि देशको सेवा गर्नुपर्छ भनेर 75 फिट अग्लो नेपाल माताको मूर्ति महाकाली अञ्चलको कञ्चनपुर जिल्लामा महाराजश्रीले 3 वर्ष लगभग खाली खुट्टा भनेको चप्पल पनि नलगाइकन प्रदक्षिणा गरेर त्यस पछाडि देशको पुरा वातावरण हेरिसकेपछि देशमा भएका जनताहरू त लौ एक आपसमा छरपष्ट भएका, कति राम्ररी चार वर्ण 36 जातको फुलबारीको रूपमा रहेको नेपाल अहिले जात जातिको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, राजनीतिको नाममा विभिन्न किसिमबाट लिङ्ग वर्ण यी आदि गरिएका कुरामा विभक्त भएको देखेर विरक्त लागेर महाराजले अब यसरी हुँदैन, हामी चार वर्ण 36 जातको यो साझा फुलबारीलाई अझ मगमगाउँदो बनाउनु पर्छ। हामी पूर्व र पश्चिम जोडिनुपर्छ, उत्तर र दक्षिण जोडिनुपर्छ। पूर्व पश्चिम उत्तर दक्षिण हामी जोडिन सकेनौँ भने यो हाम्रो सानो राष्ट्र पनि टुक्रा टुक्रा भएर भोलि हाम्रो अस्तित्व लोप हुन सक्ने अवस्थामा पुग्छ भन्ने सोचेर महाराजश्रीले सबैलाई जोड्ने महत्त्वपूर्ण कार्यहरू गर्नुभएको छ। जुन राष्ट्रले गर्नुपर्ने थियो, जनतालाई जुटाउने काम राष्ट्रको हो, फुटाउने काम होइन। आज राष्ट्रले यस किसिमबाट कदम चालेको देखिन्न। यहाँ त राजनीतिका नाममा, धर्मका नाममा, संस्कारको नाममा, जात जातिको नाममा, लिङ्गको नाममा, वर्णको नाममा, सम्प्रदायको नाममा उकासेर अनि झगडा गराइदिएर अनि त्यस पछाडि झन छिन्न भिन्न बनाउने अवस्था आज तपाईँ हाम्रो अगाडि देखा परिराखेको छ। हामीले यो कसैलाई दोष लगाएको होइन, यथार्थ कुरा यो हो। त महाराजले यो कुरा देखिसकेपछि अब यसरी हुँदैन, कसरी जोड्ने सांस्कृतिक रूपमा यो देश नेपाल मेरो हो, हामी नेपाली हौँ, हामी कसैको बहकाउमा लाग्दैनौँ, यो देश बचाउनका लागि लाग्छौँ भन्ने भावना सबैमा जागृत होस् भन्ने उद्देश्य राखेर पूर्वमा कुम्भ मेला, कुम्भ महोत्सवको स्थापना गरिदिबक्सियो। शास्त्रका आधारमा कुम्भ महोत्सव हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण, विश्वकै लागि एउटा नमुना बनेको छ महाराजश्रीकै कदम। त्यसै गरी पूर्वमा मात्रै होइन, पश्चिममा पनि हुनुपर्छ। पूर्वको मान्छे पश्चिम पुग्नुपर्छ, पश्चिमको मान्छे पूर्व पुग्नुपर्छ, उत्तरको मान्छे दक्षिण, दक्षिणको मान्छे उत्तर, अथवा चारै दिशाका मान्छे सबैतिर पुग्नुपर्छ भन्ने उद्देश्य राखेर महाराजले 75 फिट अग्लो नेपाल माताको मूर्ति अहिले महाकाली अञ्चलको कञ्चनपुर जिल्लामा धमाधम बनिरहेको छ अष्टधातुको। त यसैका लागि महाराजश्री अहिले तत्कालको रूपमा पनि महाराजश्री अहिले महाकाली अञ्चलको कञ्चनपुर जिल्लामा घर दैलो कार्यक्रममा हुनुहुन्छ। किनभने मूर्ति निर्माणको अब अन्तिम चरणमा पुगिसकेको हुँदा धातुको अलिकति कमी भयो, विशेष गरी तामा पित्तल पनि चाहिन्छ, तर तामाको विशेष आवश्यकता पर्यो र त्यसका लागि खर्चको पनि जोहो गर्नु पर्यो भनेर यो ठन्डी अहिलेको विचार गर्नुहोस् त, मङ्सिर पुस माघ, यी हाम्रा कार्तिक मङ्सिर पुस माघ भनेका अत्यन्त जाडो महिना। यो जाडो महिनामा पनि आफ्नो स्वास्थ्यको ख्याल नगरिकन एउटा धोतीको भरमा, चप्पलको भरमा, खराउको भरमा खाइ नखाइकन सम्पूर्ण नेपालीहरूको अहिले सुदूरपश्चिमका नेपालीहरूका घर दैलोमा पुगेर लौ न नेपाल आमालाई हामीले चाँडै सम्पन्न गरौँ, हजुरहरूसँग भएको जे जति छ तामा पैसा हामीले जम्मा गरौँ भन्ने अभियानमा लागिबक्सेको छ। खानु छैन, पिउनु छैन, सुत्नु छैन, स्वास्थ्यले साथ दिएको छैन, परन्तु आजभन्दा 22-25 वर्ष अगाडिदेखिको यस किसिमको अभियान अनवरत रूपमा, अविच्छिन्न रूपमा अहिले पनि महाराष्ट्रले चालिबक्सेको छ। अहिले पनि यो पुस माघ, मङ्सिर र पुस, हेमन्त, माघ फागुन शिशिर भने जस्तै यो हेमन्त ऋतुको यो कठाङ्ग्रिदो जाडोमा पनि बिहानैदेखि हजुरहरूको घर दैलोमा आइपुग्नु भएको छ। के का लागि? आफ्ना लागि हो र? महाराष्ट्रका न श्रीमती छन्, न छोराछोरी छन्, न बन्धु बान्धव छन्, कोही कसैको छैन, छ त राष्ट्रका लागि। कति फरक छ अरू कार्यक्रम र यो कार्यक्रम। अरूहरूले आफ्नो घर परिवार बनाउनका लागि, आफ्ना सन्तानका लागि कार्यक्रम गरेर पैसा जम्मा गर्नुहोला, केही कार्यक्रममा लगाउनुहोला, पक्कै हो, परन्तु महाराजश्रीको त त्यो पनि छैन। चल जोगी फड्कार साला, जहाँ जाला उहीँ चाम्रे खाला भन्दै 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 महाराजश्री एउटा धोती ओढेको छ, खुट्टा पनि खाली नै छन्, प्राय चप्पल पनि लगाउन फुर्सदै छैन महाराजश्रीलाई। खाई नखाई ओठ सुकाएर यही नेपालका लागि, यिनै नेपालीका लागि अथवा हाम्रा लागि आज महाराजश्री यसरी दौडिनु भएको छ। नेपालको उन्नति र प्रगति होस्, नेपालको विकास होस्, नेपाल समृद्ध बनोस्, विश्वमा नेपालले नाम चम्काउन सकोस् भन्ने उद्देश्य राखेर दर्शक महानुभाव हजुरहरूका घर आँगनमा अहिले आइराख्नु भएको छ। अब फेरि महाराजश्री हुन सक्छ, यस्तै हो भने एकचोटि सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि महाराजश्री घर दैलोमा आउने सम्भावना छ। अहिले नै हजुरहरूले जहाँ जहाँबाट हेरिराख्नु भएको छ हजुरहरूले पनि जम्मा गरिदिनु होला, हामीलाई खबर गरिदिनु होला। टेलिफोन नम्बर यहाँहरूले देखिराख्नु भएको छ, यही अकिञ्चनको टेलिफोन नम्बर पनि यहाँ आउँछ, टिभी टुडे टेलिभिजनको पनि आउँछ। जनकराज जोशी हाम्रो त्यहाँको अध्यक्ष हुनुहुन्छ मूर्ति निर्माण समितिको, उहाँको नम्बर पनि आउँछ। त त्यसै गरी हजुरले सम्पर्क राखेर कुन किसिमले हुन्छ अब सहयोग गर्ने बेला आएको छ। त्यसैले यो बिहानको कार्यक्रममा पनि हामीले नेपाल आमालाई चाँडै सम्पन्न गरौँ भन्ने उद्देश्य राखेर महाराजश्रीकै सत्सङ्कल्पद्वारा, महाराजश्रीकै निर्देशनद्वारा अहिले हामी यसरी जुटिरहेका छौँ र हामी हजुरहरूलाई विनम्र अनुरोध गरिरहेका छौँ। हजुरहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ, जसलाई नेपालको माया छ, नेपालको माया कसलाई छैन? आफ्नो जन्मभूमिको, आफ्नो राष्ट्रको माया हुँदैन र? माया हुने मान्छेले मुखले भनेर कर्म गरेर देखाइदिनुपर्छ। तसर्थ यसका लागि हजुरहरूले महाराजश्रीको यो कदमलाई साथ दिनका लागि अब अलिकति पैसो, अलिकति धातु, विशेष गरी तामा, अहिले हामीलाई बढी चाहिएको तामा अवश्य जम्मा गरिदिनुहोला। महाराजश्रीले गरेको यो कर्म हाम्रा लागि हो, नेपालका लागि हो, नेपालीहरूका लागि हो। त यति हुँदा हुँदै पनि एउटा दुःख लाग्दो कुरा के भन्नुपर्छ भने दर्शक महानुभाव, महाराजश्रीको विरोध गर्ने पनि छन् हो, विरोध गर्ने पनि छन्। अचम्म लाग्छ महाराजश्रीको विरोध गर्ने हो। उहाँले आफ्नो व्यक्तिगत रूपमा आफ्नो काम गरिदिएको थियो भने त यसले आफ्ना स्वार्थका लागि यसो गरो भनिदिए पनि त त्यस्तो गर्नेलाई त बरु स्याबासी दिन्छन्। तर महाराजश्री राष्ट्रको नाममा राष्ट्रको उन्नति र प्रगतिमा लाग्नुभएको छ, तैपनि खोइरो खन्ने छन्। हुन त वास्तवमा शास्त्रले के भन्छ भने अयम निज परो वेत्ति गणना लघुचेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। अरे सानो सङ्कुचित भगेरे छाती हुनेले अर्काले गरेको पनि देख्न सक्दैन, आफू पनि गर्दैन। बाँदर जस्तो, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काले बनाएको पनि भत्काइदिन्छ भने जस्तै यहाँ उदार चरिता नाम तु वसुधैव कुटुम्बकम अहम निज परो वेत्ति गणना लघुचेतसाम। आहा, सङ्कुचित भावना हुनेले यो तेरो र मेरो भन्लान्, त उतापट्टिको म यतापट्टिको भन्लान्, तर उदार भावना हुनेहरू त यो सम्पूर्णलाई नै हाम्रो एउटा घर हो भन्ने अगाडि लाग्छन्, काम गर्छन् भने जस्तै आज महाराजश्रीले यो तेरो र यो मेरो भन्ने नराखिकन सबै नेपालीहरूलाई समेटेर अगाडि बढिबक्सेको छ। परन्तु उहाँको विरोध हुनु त वास्तवमा कुनै नौलो कुरो होइन, किनभने राष्ट्रका लागि काम गर्दा विरोध हुँदा झन् राम्रै पनि हुन्छ। त्यसैले नि एउटा अचम्मको कुरा के छ भने भगवान श्री कृष्णको उपासक राधा कृष्णको अथवा युगल उपासक भगवान राधा कृष्ण जो हुनुहुन्छ त्यहाँको उपासक हाम्रा जगद्गुरु महाराज श्री। त्यसैले मलाई एउटा कुरा के याद आउँछ भने भगवान श्री कृष्णको जन्म जेलभित्र भएको थियो। भगवान श्री कृष्णलाई कसले विरोध गरेनन्, परन्तु आफ्नो लक्ष्यमा एकनाथसँग लागेर श्री कृष्णले संसारको उद्धार गर्नुभएको थियो। त्यसैले एउटा मलाई के याद आउँछ भने जन्म तिम्रो जेलभित्र अचम्म छ सुन्दा, ढोका आफै खुले तिमी बाहिर जान्छु भन्दा, पूर्ण रूप तिमी नै हौ पूर्ण अवतार, तिमी भन्दा छैन अर्को संसारको सार, राधे कृष्ण देवकी नन्दन आऊ गरौँ मिलेर वन्दना, राधे कृष्ण देवकी नन्दन आऊ गरौँ मिलेर वन्दना। भगवान श्री कृष्णको जन्म जेलमै हुनुपर्ने, जन्मिसकेपछि बाबुआमाको न्यानो काखमा बस्न नपाउनु पर्ने। हेर्नुहोस् त, यो सब उदाहरण होइन त। आज महाराष्ट्रलाई त्यस्तै छ, राम्रो काम गर्न खोज्दै गर्दा शिशुपाल जस्ताहरूले पनि महाराष्ट्रको विरोध पक्कै गर्दछन्, तर तिनको पनि कल्याणै हुन्छ। जसरी भगवान श्री कृष्णले शिशुपाल जस्ताको उद्धार गर्नुभयो, आज जसले विरोध गर्दैछन् तिनीहरूको पनि महाराजश्रीबाट कहिल्यै अकल्याण सोचिबक्सेको छैन, भरिसके उद्धारकै कुरा महाराजश्रीबाट भइरहेको छ। तसर्थ यस्तो अवस्थामा देशका लागि काम गर्ने व्यक्तिको विरोध गर्नु भनेको आफ्नो अस्तित्व आफैले घटाउनु हो, अरू कुरा केही छैन। किन मूल्याङ्कन त अरूले गर्छ। हामी भन्छौँ नि, अर्कालाई एउटा चोरी औँलो देखाउँदा एउटा चोरी औँलोले देखाउँछ, बाँकी तिनवटा औँला आफूतिर फर्किरहेका हुन्छन्। ए तिमी एउटाले उसलाई देखाउँछौ भनेर तिनटाले त तिमीलाई देखाइरहेका छन्, तिमी कस्तो मान्छे हौ याद गर भनेर यी औँलाले हामीलाई यहाँहरूले देख्नुभएको छ नि, एउटा त यस्तो भन्दा आफूतिर तिनवटा औँला फर्केको हामीले बिर्सन्छौँ। त्यस्ता व्यक्तिले मात्रै जगद्गुरुको विरोध गरेका छन्। परन्तु महाराजश्री आफ्नो कर्ममा लाग्नु भएको छ, कुनै स्वार्थ छैन, लोभ छैन, त्यहाँ आएको रकम अलिकति राखौँ भन्ने छैन, जहाँ गयो त्यहीँ कमिटी बनाइदियो, पारदर्शी बनाइदियो, लहै भनो छोडिदियो। आहा, यो किसिमको पवित्र कार्यक्रम आज अरू कहाँ कसले कसरी गरेको छ ल हजुरहरूले एउटा उदाहरणको रूपमा, प्रमाणको रूपमा देखाइदिए हुन्छ। तसर्थ समस्त दर्शक महानुभाव, यो जाडामा एउटा धोतीको भरमा खाली पेट नेपालका लागि, नेपालका लागि, नेपालीका लागि आज घर दैलो कार्यक्रम गरेर महाराजश्री अहिले सुदूरपश्चिमको महाकाली अञ्चलमा घर दैलो कार्यक्रममा जुट्नु भएको छ। हजुरहरू जसले दिनुभएको छ हजुरहरूका नाम हामी यही टेलिभिजन मार्फत 9:30 बजेको कार्यक्रममा हजुरहरूका नामावली यही अकिञ्चनले अवश्य सुनाउँछ हजुरहरूलाई। हजुरहरूले सुन्नुहोला। 9:30 बजे हजुरहरूले जति सहयोग गर्नुभएको छ हजुरहरूको नाउँ 9:30 बजे अवश्य सुन्नुहोला, त्यहाँ हजुरहरूको नाम वाचन हुन्छ। र अझै पनि हामी ती आउने पवित्र नामहरूलाई वाचन गर्छौँ। हिजो अस्ति आएका नामहरू हामीले भनिराखेका छौँ, वाचन गरिरहेका छौँ। किन? सबैलाई एउटा उदाहरणीय कार्य यस्तो हुन्छ है भनेर देखाउनका लागि, बुझाउनका लागि, जनाउनका लागि हामीले गरेका छौँ। यो कुनै विज्ञापन होइन, परन्तु यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः सयत् प्रमाणम कुरुते लोकस्तदनु वर्तते भने जस्तै हजुरहरूले देशका लागि गरेको सुकर्म हजुरका सन्तानले, हजुरका आफन्तले, हजुरका इष्टमित्रले सुन्नुपर्छ र उहाँहरूलाई पनि केही गरौँ भन्ने प्रेरणा आउँछ। त्यसैले 9:30 बजेको कार्यक्रममा हजुरहरूका नामावली, हजुरहरूका ती पवित्र नाम हामीले वाचन गरिरहेका छौँ। अवश्य 9:30 बजेको कार्यक्रम सुन्नुहोला र यो बिहानको कार्यक्रममा पनि हामी आफ्नो रूपमा जहाँसुकै बसेर सुन्न सक्छौँ। तसर्थ यो कार्यक्रम मार्फत पनि हामीले हजुरहरूलाई अनुनय विनय गरेका छौँ। हुन त यो गर्नै नपर्ने हो, परन्तु सबैलाई थाहा हुँदैन कहाँ के भइरहेको छ, महाराजश्री अहिले कहाँ हुनुहुन्छ, कुन अभियानमा जुट्नु भएको छ भन्ने कुरा त हामी टाढा टाढा बस्ने मान्छेहरूलाई थाहा नहुन सक्छ। तसर्थ यो जानकारी पनि दिउँ अनि देशका लागि हामीले केही गरौँ भन्ने भावना जगाउँ भनेर पनि जगद्गुरु सन्देश कार्यक्रम मार्फत आज यसरी हामी जोडिरहेका छौँ। दर्शक महानुभाव, हामी दिनदिनै बुढा हुँदैछौँ, दिनदिनै कालको मुखमा पुगिरहेका छौँ। हामीले केही जम्मा अवश्यै गरेका छौँ, धन कमाएका छौँ। त्यो धन किन कमाएको? राख्नका लागि, थुपार्नका लागि, कुहाउनका लागि या सत्कार्य गर्नका लागि? यो हजुरहरूले बुझ्नुपर्ने कुरा छ। धन केवल कमाएर थुपार्नु मात्रै होइन, यसलाई त सदुपयोग गर्नुपर्छ, राष्ट्रका लागि दिनुपर्छ। भगवान रामचन्द्रको भनाइ नै हामीलाई कति प्रेरणादायी छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। लक्ष्मणले जब लङ्कामाथि विजय प्राप्त भयो, त्यस पछाडि लक्ष्मणले दाजु रामलाई भने, दाजु यो समृद्ध लङ्कामा अब हामी बस्नुपर्छ, यहीँबाट हजुरले राज्य गर्नुपर्छ भनेर भन्दा त्यतिखेर हृदयदेखि नै भक्कानिएर भगवान रामचन्द्रले भन्नुभयो, मेरो भाइ लक्ष्मण तिमीलाई धन्यवाद छ, परन्तु हेर मेरो अयोध्या मैले कहीँ गए पनि म बिर्सन सक्दिनँ। चाहे अपि स्वर्णमयी लङ्का, सुनै सुनले भरिएको लङ्का किन नहोस्, मलाई त्यसले कहिल्यै प्रसन्न बनाउन सक्दैन, म खुसी हुन सक्दिनँ, म रमाउन सक्दिनँ। किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हेर बाबु, हेर भाइ, जन्म दिने आमा र जन्मिएको धरती स्वर्गभन्दा पनि महान हुन्छन्।
Mother and motherlands are greater than heaven यसरी पनि भनिन्छ। त्यसैले जन्मभूमिका लागि हामीले केही गर्नुपर्छ, मातृभूमिका लागि हामीले केही गर्नुपर्छ, आफ्ना बाबुआमाका लागि हामीले केही गर्नुपर्छ। नेपाल आमाको काखमा जन्मिएर हुर्किएर बढेर पढेर लेखेर यत्रो पुरुषार्थ गर्ने हामी भइसकेका छौँ। यही धरतीको माटोमा उब्जिएको अन्न खाएर, यहीँ उम्रिएको पानी पिएर आज यति कर्मठ भएका हामीहरूले यिनै नेपाल आमाको एउटा 75 फिट अग्लो अष्टधातुको मूर्ति बनाउनका लागि हामीले केही दिन सकेनौँ भने हामी कस्ता हौँला? दिने दाताहरूले अझै दोहोऱ्याउन सक्नुहुन्छ। हामीले त एकचोटि दिइहालेका छौँ, अब त पर्दैन होला नभनिदिनु होला, अझै पनि थपिदिनुहोस्। यो थप्नु भनेको पुण्य थप्नु हो। आफूलाई भोलि यो धरती छोडेर जाँदा खाने सातु सामल थप्नु हो, जोहो गर्नु हो। अझै थपे हुन्छ, धम्मा दम भक्का भक थपिदिए हुन्छ। नदिनेहरू पनि हामी कोही छौँ भने मौका यही हो, यसलाई चुकाउनु हुँदैन। भोलि सम्पन्न भएपछि दिन्छु भन्दा पनि पाइँदैन, त्यो हजुरले दिएको त्यो धातु काम लाग्दैन। हामीले त त्यसलाई बेचेर अनि रकम मात्रै बनाउने हो, तर नेपाल आमाको शरीरमा त्यो लाग्न पाउँदैन। तसर्थ हामी हजुरहरूलाई अनुनय विनयका साथ भनिरहेका छौँ, अब यो अन्तिम पटक हो। हजुरहरूले जहाँ जहाँबाट हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, बुझाइराख्नु भएको छ, एकचोटि सबैलाई हात जोडौँ, लौ न हाम्री नेपाल आमा, हाम्री नेपाल आमालाई चाँडै सम्पन्न गरौँ न, यसबाट नेपालको चौतर्फी विकास हुन सक्छ भन्ने कुराको सन्देश हामीले सबैतिर दिन सक्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ। त्यसैले महाराजश्रीको अहिले पनि मैले भने नि, यस किसिमबाट राष्ट्रका लागि खट्ने साधु सन्त को छन् अहिले हामी भनौँ, कोही हुनुहुन्छ भने औँलो ठड्याएर हामीलाई भन्न सक्नुहुन्छ। यो जाडाको समयमा खाली खुट्टा नेपालका लागि गरौँ भनेर कुना कुनामा पुगेर, विभिन्न ठाउँमा पुगेर, सबैसँग घर दैलो गरेर अनि नेपालका लागि गरौँ भनिदिने हाम्रा महानुभावहरू को को हुनुहुन्छ, आइदिनुहोस् न, अगाडि आइदिनुहोस् न। हातमा हात मिलाउँ, साथमा साथ मिलाउँ, काँधमा काँध मिलाउँ, होस्टेमा हैँसे भनौँ, अनि तपाईँ हामी जुटौँ। केवल एक ठाउँमा बसेर मै ठुलो हुँ भन्ने ठानेर अर्काको कुरा काटेर मात्रै कोही ठुलो हुन सक्दैन। दर्शक महानुभाव, तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदाहरि। वास्तवमा भगवानलाई यदि कसैले खुसी पार्न चाहन्छ र कोही म महान हुँ भन्ने चाहन्छ भने उसले अर्काको सम्मान गर्न सिक्नुपर्छ। अमानिना मानदेन, अर्काको सम्मान गर्न नजान्नेले आफूले सम्मान पनि पाउँदैन, यो कुरा पक्का हो। तसर्थ आज महाराजले सम्पूर्ण नेपालीहरूलाई समेटेर जनता जनार्दन भन्ने भाव राखेर आज यसरी घुमिराख्नु भएको छ। यो जाडोमा सुदूरपश्चिममा अहिले महाराजश्रीको भ्रमण भइरहेको छ। नेपाल आमाको मूर्तिलाई अझ केही सहयोग गरौँ भनेर नेपाल अहिले महाराजश्री त्यहाँ भए पनि यो सन्देश चाहिँ विश्वभरि पुगोस् भनेर हामीले यहाँबाट भनिरहेका छौँ। हजुरहरूले पनि टेलिफोन गरेर हामीलाई, मेरो पनि टेलिफोन नम्बर यहाँ देखिराख्न सक्नुहुन्छ, अरू टेलिफोन मैले अघि नै भनिहालेँ यहाँ देख्न सक्नुहुन्छ। कहीँ पनि सम्पर्क राखेर ल है हामीले यति जम्मा गऱ्यौँ भनेर हजुरले भन्न सक्नुहुन्छ। भरिसके हजुरले उहीँ पुर्याइदिनु होला। आफूले जम्मा गरेका सामान धेरै गाउँ टोल छरछिमेकमा जम्मा पारेर लानुभयो भने त्यहाँ काम पनि देखिन्छ। त्यो मिलेन भने हामीलाई खबर गर्नुहोला, हामी आफै पनि आएर सङ्कलन गरेर त्यहाँ अवश्य लानेछौँ। तसर्थ दर्शक महानुभाव, भन्ने कुरा धेरै छन्, फेरि पनि अर्को कार्यक्रममा यसै गरी भनौँला। अहिलेलाई त भने हाम्रो लगभग लगभग फेरि समय त यही न हो। अहिले यो समय सकियो भनेको यो आयु सकिएको हो। हरेक समय ओहो मेरो समय सकियो भन्छौँ नि, यो समय सकिनु भनेको आफ्नो आयु सकिनु हो। हामीले यही विचार गरेर सुकार्यमा हात हाल्नै पर्छ, सुकर्म गर्नै पर्छ। तसर्थ महाराजश्रीको यो अभियानमा साथमा साथ होस्टेमा हैँसे गरेर हामी अगाडि बढौँ र यथाशीघ्र नेपाल आमाको मूर्ति सम्पन्न गरौँ भन्ने यही अनुरोधका साथ आजको कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। र पुनः एकपटक हजुरहरूले जो जो जहाँबाट हेर्नुहुन्छ तामा विशेष गरी जम्मा गरेर र तामाको साथमा रकम पनि है, किनभने हामीलाई लगभग लगभग 50 करोड चाहिन्छ, धातु त्यत्तिकै चाहिन्छ। यी दुवै कुरा जम्मा गरेर लौ आमा हामीले यो समर्पण गरेका छौँ भनेर सके उहीँ पुर्याइदिनु, नभए हामीलाई खबर गर्नु, हामी आएर हामी त्यहाँ सङ्कलन गरेर उहाँ पुर्याउनेछौँ। भन्दै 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 अहिलेलाई भने पुनः हजुरहरूलाई आज जन्मिनु भएको कोही हुनुहुन्छ भने, जन्मदिनको मङ्गलमय शुभकामना। र पितृहरू हाम्रा घरमा आज कुनै कार्य परेको छ भने पितृहरूको गतिमुक्तिको कामना गर्दै म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्। जय जय श्री राधे।
गुरुदेव।